नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, वर्तमान सरकार गठन भएको करिब 10 महिना भएको छ, तर यो बीचमा सरकारका काम कारबाहीहरूको प्रशंसा कमै सुनिएको छ र आलोचना धेरैभन्दा धेरै सुनिएको छ। पछिल्लो हप्ताका सामाजिक सञ्जालमा व्यक्त भएका ती सामाजिक सञ्जालमा पोस्ट भएका सामग्रीहरूलाई हेर्ने हो भने पनि सरकार निकै आलोचित बनेको छ। सरकारले पछिल्लो पटक घोषणा गरेको सामाजिक सुरक्षा कार्यक्रम राम्रो हो, तर यसको प्रचार प्रसारको शैली अत्यन्तै भड्किलो भयो भनेर त्यसको व्यापक आलोचना भयो। अनि त्यस लगत्तै निर्मला पन्तको तस्बिर अङ्कित पोस्टर प्रहरीले च्यात्ने काम गर्यो र यसबाट पनि सरकारको आलोचना निकै भयो। र पछिल्लो हप्ताकै अर्को एउटा सन्दर्भ एसिया प्यासिफिक समिट, जसमा सरकारको सहभागिताको विषयलाई लिएर निकै आलोचना भयो र सरकारका मन्त्रीहरू र स्वयं प्रधानमन्त्रीमाथि पनि धर्मान्तरणको प्रयास गरेको भनेर कडा टिप्पणी गरियो। हामी आजको कार्यक्रममा विशेष गरी सरकारका काम कारबाहीहरू किन विवादित बनिरहेका छन्, सरकारले केही गरेन या सरकारको प्रचार शैली साँच्चै भनिए जस्तै भड्किलो भयो र सरकार किन र कहाँ कसरी चुकिरहेको छ, हामी आजको कार्यक्रममा विशेष गरी सरकारका काम कारबाहीका सन्दर्भमा सत्तारूढ दल नेकपाका एकजना नेतासँग कुराकानी गर्दैछौँ अनि सँगै स्वयं नेकपा भित्रको आन्तरिक राजनीतिका सन्दर्भमा पनि केन्द्रित हुँदैछौँ हामी आजको कार्यक्रममा। यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापालाई। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
एकदम।
सत्तारूढ दलको नेता तपाईँ, सरकारको आलोचना व्यापक भइराखेको छ। मैले अघि कार्यक्रमको सुरुमा पनि भने, पछिल्लो हप्ताका तीनवटा सन्दर्भ जो मैले कार्यक्रमको सुरुमा उठाएँ, कस्तो लाग्छ एकजना नेता यति धेरै आलोचना भइरहेछ आफ्नै पार्टी नेतृत्वको सरकारको?
यो दुई तिहाई बहुमतको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार धेरै प्रतिबद्धताहरूका साथ, धेरै त्यस्ता सपनाहरूका साथ यो सरकार पहिलो पटक बनेको। इतिहासमा यति ठुलो मौका कम्युनिस्ट पार्टीले कहिले पाएको थिएन र यसले बाँडेका सपनाहरू जनताको मन मनमा सुरक्षित छन्। त्यस कारणले हिजो चुनावमा भनिएका, घोषणापत्रमा भनिएका, हिजो सङ्गठन गर्दा भनिएका, जनताको बिचमा पुग्दा भनिएका कुराहरू र सरकारले गरेका कामहरूको तुलना, त्यसको परिणाम हेर्दा अपेक्षा र आश्वासन सपना धेरै भएको, परिणाम चाहिँ तदनुरूप हुन नसकेका कारणले अहिले आलोचना भइरहेको छ। तेस्रो विश्वका नेपाल जस्ता अल्पविकसित देशहरूमा स्रोत र साधनको कमी हुने, सपनाहरूको बढी खेती हुने, रातारात परिणाम ननिस्कने। सपना कस्ता बाँड्ने भन्दा हामी पूर्व पश्चिम रेल, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलवे, उत्तर दक्षिण करिडोरका झन्डै आधा दर्जनभन्दा बढी सडक सञ्जाल विस्तार गर्ने जस्ता कुराहरू, काठमाडौँ निजगढ द्रुतमार्ग, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण जस्ता कुराहरू हामीले गर्छौँ भनेर भनिएको छ। थोरै होइन, 10,000 मेगावाट जलविद्युत उत्पादन गर्ने भनिएको छ। यी सबै कुरा जनताको बिचमा लगिएको छ। 1000 होइन, 5000 वृद्ध भत्ता बढाउने पुर्याउने भनिएको छ। 5000 वृद्ध भत्ता पुर्याउने प्रतिबद्धता सार्वजनिक गरेर सरकारमा पुगेपछि 100 नथपिएका हुनाले आलोचना भयो। नत्र रेल त रातारात आउन्न, द्रुत मार्ग रातारात बन्दैन। यसका कामहरू ठिक ढङ्गले सकारात्मक दिशामा अघि बढेका छन् कि छैनन्? जस्तो केरुङ काठमाडौँ रेलवेको विस्तृत अध्ययनको काम अगाडि बढेको छ, वीरगञ्ज काठमाडौँ रेलवेको भारतसँग समझदारी भएको छ, पूर्व पश्चिम रेलवेको पनि अध्ययनका कामहरू भएका छन्, मदन भण्डारी राजमार्गको हेटौँडा खण्डसम्म अध्ययनको काम अगाडि बढ्छ यो वर्ष, त्यो काम पुरा हुन्छ र त्यसको चाहिँ एक हिसाबले भन्नुहुन्छ भने ट्र्याक खुलिसकेका सडकहरूलाई त्यो राजमार्गको सञ्जालमा जोड्ने र तदनुरूप स्तरोन्नति गर्ने कामको हेटौँडा खण्डसम्मको विस्तृत अध्ययन गरेर काम अगाडि बढ्छ र अर्को वर्ष हेटौँडा खण्डदेखि अगाडि बढ्छ। यस्ता कामहरू भएका छन्। यी दीर्घकालीन महत्त्वका रहे, त्यस दिशामा अगाडि बढ्ने कुरा भए। तर केही कुराहरू चाहिँ का कारणले सरकार आलोचित भइरहेको छ।
जस्तो यहाँलाई मैले रोकिहालेँ, त्यो आलोचना के केमा भएको छ एकछिनमा गरौँला। जस्तो यहाँले भने जस्तै दीर्घकालीन महत्त्वका केही कामहरू अघि बढाएका छन् होइन, ती प्रशंसायोग्य छन् र कुनै बेला प्रधानमन्त्री जो पहिलोपटक प्रधानमन्त्री हुँदाका बखत र प्रधानमन्त्रीबाट बाहिरिसकेपछि हुनुपर्छ, केपी शर्मा ओलीले भन्नुभएको थियो दीर्घकालीन थुप्रै कामहरू भएका छन् र त्यो धाराको टुटी खोल्ने तहमा आइपुगेको छ भनेर जुन भन्नुभएको थियो नि, अहिले केही कामहरू यस्ता छन् जो खास सरकारले त्यति धेरै नगरिकन जस लिन पाउने, उहाँकै शब्द सापट्टि लिने हो भनेदेखि टुटी खोल्ने बित्तिकै सम्पन्न हुने खालका त्यस्ता कामहरू पनि छन् होइन।
म भन्न चाहन्छु, जस्तो केपी ओली नेतृत्वको सरकार बनिसकेपछि अनधिकृत रूपमा बलमिच्याइपूर्वक विराटनगरमा रहेको भारतीय वाणिज्य दूतावास त्यो मिसन चाहिँ हटेको छ। भारतीय प्रधानमन्त्री मोदीको काठमाडौँ भ्रमणपछि खास गरी बिमस्टेकको आयोजना आसपासमा त्यो चाहिँ हटेको छ। नेपालगञ्जमा त्यस्तै मिसन राख्ने भनिएको थियो, त्यो पनि नराख्ने कुरो भएको छ। तपाईँ भन्नुहोस्, कतिवटा प्रधानमन्त्रीको कार्यकाल सकिएको थियो त्यो मिसन हटाउने भनेर भन्दाखेरि, तर केपी ओलीको नेतृत्वमा त्यो हटेको छ। मान्छेहरू यसलाई अहिले देखेको नदेखेकै गर्छन्। एउटा। दोस्रो, बिमस्टेक जस्तो महत्त्वपूर्ण जमघटको आयोजना भयो, सफलतापूर्वक भयो र नेपालको यो क्षमता नयाँ सरकार आइसकेपछि प्रदर्शन भयो। त्यही भारतीय प्रधानमन्त्रीले घोषणा गर्नुभएको थियो संयुक्त सैनिक अभ्यासको। यो चाहिँ असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तका आधारमा चाहिँ मिल्दैन भनेर प्रधानमन्त्री केपी ओलीले नै घोषणा गरिसकेको त्यो सैनिक अभ्यासमा नेपाली सेनालाई पर्यवेक्षकका रूपमा पठाउने काम भयो। यो चान्चुन काम थिएन, तर यसलाई पनि मान्छेले उपलब्धिका रूपमा किन गणना गरेनन्, आश्चर्यजनक छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली चीन जानुभयो। अघिल्लो कार्यकालमा प्रधानमन्त्रीले चीनसँग गरेका भ्रमणसँग सम्बन्धित अरू विभिन्न सम्झौताहरूको प्रोटोकलहरू बीचका कुनै सरकारले अगाडि बढाएका थिएनन् आदान प्रदानको काम। त्यसको गृह कार्य भयो र प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा त्यो प्रोटोकल आदान प्रदानको ऐतिहासिक काम भयो र अघिल्लो पटक भएको सम्झौता कार्यान्वयनको प्रक्रिया वास्तविक अर्थमा अगाडि बढ्यो। अहिले सुत्केरी समस्यामा परेका महिलाहरूका निम्ति हवाई उद्धारको, निशुल्क हवाई उद्धारको प्रबन्ध गरिएको छ। सोलुदेखि विभिन्न ठाउँबाट यो क्रम थालिएको छ। यो पनि क्षमता नभएका, जीवन मरणको दोसाँधमा पुगेका आमा र बच्चा दुवैको स्वास्थ्यको सुरक्षाका हिसाबले धेरै ठुलो काम हो भन्ने लाग्छ, त्यो थालनी भएको छ। सामाजिक सुरक्षा कार्यक्रम निकै महत्त्वका साथ थालनी भएको छ र 35 लाख मजदुरहरू प्रत्यक्ष यसबाट लाभान्वित हुने प्रक्रिया अगाडि बढेको छ। प्रमुख प्रतिपक्षका प्रवक्ता मेरा मित्र विश्व प्रकाश शर्माले यो चाहिँ नेपाली कङ्ग्रेसले थालनी गरेको थियो भनेर जस लिने गरी अहिले चाहिँ बाहिर बोलिरहेको पनि मैले सुनेको छु। हिजो शेरबहादुर देउवाका पालामा यही ढङ्गले कुरा थालिएको भए त उहाँहरूले गरेको भन्ने हुन्थ्यो होला, त्यो थिएन।
संसदबाट शब्द सिकाएको थियो होइन, यो विषयमा एकछिनपछि कुरा गरौँला, ठिक छ।
त्यति महत्त्वपूर्ण काम चाहिँ भएको छ। जस्तो अन्तर्राष्ट्रिय मञ्चमा नेपालको असाध्यै प्रभावकारी प्रस्तुति संयुक्त राष्ट्र सङ्घमा, भारतमा, चीनमा प्रधानमन्त्रीले त्यो खालको प्रस्तुति राख्नुभएको छ र खासमा चाहिँ नेपालको प्रभाव र प्रस्तुति इतिहासमा अरू प्रधानमन्त्री जानुभन्दा बढी चाहिँ परिणाममुखी, बढी प्रभावकारी भएको छ भन्ने कुरो कूटनीतिक क्षेत्रका ज्ञाताहरूले विश्लेषण गर्दै आएका छन्। बजेटका बारेमा तपाईँहरूलाई थाहा छ, अर्थमन्त्रीले श्वेतपत्र जारी गर्नुभएको थियो। बजेट अनुशासनको कति ठुलो सङ्कट थियो भन्ने कुरा त्यो श्वेतपत्रमा उल्लेख छ। नन बजेटरी रिसोर्स, खास गरी बजेटको स्रोतसम्म प्रबन्ध नगरी खर्चका विभिन्न कामहरू भएका थिए, झन्डै त्यो 2 खर्बभन्दा बढीको थियो। त्यस्तो अराजकताबाट अहिले बजेटलाई बजेट अनुशासन कायम गर्ने र त्यस ढङ्गले मुलुकलाई चाहिँ बजेटरी सङ्कटबाट जोगाउने काम भएको छ। र त्यही सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के भएको छ भने राजस्व सङ्कलन झन्डै 40% अनुपातमा बढाउने काम अहिले भएको छ। त्यो पनि शासकीय संयन्त्रहरू, राजस्व सङ्कलनका संयन्त्रहरूलाई सुधार गरेर मात्रै यो ढङ्गको चाहिँ प्रगति हासिल हुने स्थिति सिर्जना भएको छ। र संविधान बनेको थियो, सङ्घीयतालाई, नयाँ प्रबन्धलाई, नयाँ संविधान अनुसारका प्रबन्धहरूलाई नयाँ कानुनी ढाँचामा उभ्याउने, खुट्टा टेकाउने काम हुन सकेका थिएन। कैयौँ कानुनहरू निर्माणको काम यसबीचमा सम्पन्न भएका छन् र कानुन निर्माणको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। यो अर्को महत्त्वपूर्ण कुरा हो। तपाईँ अहिले पनि निकै ठुलो कोलाहल देख्नुहुन्छ कर्मचारी खटन पटनको सन्दर्भमा। प्रदेशमा जानै नचाहने, स्थानीय तहमा जानै नचाहने, सबैजना काठमाडौँमा बस्न चाहने, लाभका चाहिँ विभिन्न ठाउँमा जान चाहने, अर्थात् सुविधाका ठाउँमा कर्मचारीले आफूलाई केन्द्रमा राख्ने प्रवृत्ति रहेको छ। अहिले त्यसको स्पष्ट कानुनी प्रबन्ध गरेर खटन पटनको सङ्घीय र प्रादेशिक अनि स्थानीय तहमा कर्मचारी खटन पटनको काम अब एक ढङ्गले सुल्झिने तहमा पुगेको छ। यसरी धेरै महत्त्वपूर्ण उपलब्धिहरू यो सरकारले हासिल गरेको छ। तपाईँ भन्नुहोस्, सिन्डिकेटको एउटा त्यो दुष्चक्र तोड्ने र सबै यातायात व्यवसायीहरू कम्पनी ऐन अन्तर्गत दर्ता हुने र त्यस ढङ्गले चल्ने स्थिति सिर्जना भएको छ नि यही सरकारको पालामा। यसमा केही बिचमा ढिला सुस्ती भयो, सोचिएको गतिमा भएन भन्ने आलोचना छ, तर यो महत्त्वपूर्ण कामहरू भएको छ। यस्ता धेरै कामहरू यो सरकार आइसकेपछि भएका छन्।
तपाईँले जे जे यो सरकार बनिसकेपछि जे जे राम्रा कामहरू गर्यो यो सरकारले भनेर जे जे एउटा सूची भनौँ न, त्यो जुन प्रस्तुत गर्नुभयो, जस्तो बिमस्टेकको कुरा गर्नुभयो, यो सरकार नभएर अर्को कुनै सरकार हुन्थ्यो भने पनि बिमस्टेक त्यो सम्पन्न हुन्थ्यो होला होइन, त्यसलाई त्यो ठुलो उपलब्धिका रूपमा मान्नु नपर्ला। अर्को जुन अन्तर्राष्ट्रिय मञ्चमा जुन प्रस्तुतिको कुरा गर्नुभयो होइन, त्यो देशका प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय कुनै मञ्चहरूमा गएर आफ्नो त्यो प्रस्तुति राख्नु, त्यसलाई नै त्यत्रो ठुलो उपलब्धि मान्न नसकिएला होइन। तपाईँले जुन जुन निकै मेहनतका साथ जसरी त्यो सूची बनाए जस्तो जुन देखिन्छ, यो बनाउनका लागि नै तपाईँलाई निकै हम्मे हम्मे चाहिँ पऱ्यो होला है, कहाँ चाहिँ राम्रो गर्यो भनेर खोज्नुपर्ने कि, किनकि आलोचना नै आलोचना भइरहेछ, दुई चारवटा त केही राम्रो गरेको देखाउन भनेर त्यो खोज्नका लागि पनि निकै मुस्किल चाहिँ भयो होला।
यसमा एउटा कुरा ध्यान दिनुपर्छ, सरकारका घाम छाया दुवै छन्। मैले घामको चर्चा गरेँ, छाया पनि त्यत्तिकै छन्। अहिले 9 महिनामा यो सरकारलाई मनमोहन अधिकारीको 9 महिना, पुष्पकमल दाहाल प्रचण्डको दुई पटकको 9-9 महिना, केपी शर्मा ओलीको अघिल्लो कार्यकालको 9 महिना र अहिलेको 9 महिनाका बिचमा कम्पेरेटिभली हेर्ने, तुलनात्मक रूपमा हेर्ने धेरै दृष्टान्तहरू छन्। डाक्टर बाबुराम भट्टराईको 18 महिना, माधव कुमार नेपालको 21 महिनाका कार्यकालसँग पनि हेर्ने गरी दृष्टान्तहरू छन्। यो समग्र हेर्दा मैले तपाईँसम्म के सहमत हो भने हो, बिमस्टेक हुन सक्थ्यो होला। यो सरकार नभए भए पनि अर्को विवादास्पद समिट पनि हुन्थ्यो होला अथवा नहुन्थ्यो होला। तर अहिले 9 महिनामा हेर्ने भनेको एउटा चाहिँ मनोविज्ञानले काम गरेको छ नेपालीलाई।
जस्तो
त्यो मनोविज्ञान भनेको के हो भने 4 महिना, 6 महिना, 8 महिना, 9 महिना, 9 महिनाभन्दा बढी सरकार टिकिसक्यो। मानौ यो 9 महिना यसले आफ्नो कार्यकाल गुजारिसक्यो, यसले केही गरेन भन्दै अर्को सरकारको खोजी गर्ने खालको मनोविज्ञान लामो समयदेखि 7 सालदेखिका कुनै सरकार 5 वर्ष चलेन। एउटा मरिचमानको सरकार 3 वर्ष चल्यो, गिरिजाप्रसाद कोइरालाको सरकार 3 वर्ष चल्यो, मरिचमानको 3.5 वर्ष, गिरिजाप्रसाद कोइरालाको 3.5 वर्ष। बाँकी सरकार भन्नुहुन्छ भने 21 महिना, 18 महिना माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको, अरू सरकारहरू 9 महिना, 7 महिना, 6 महिना, 5 महिना, 4 महिना, यस्ता महिना महिनावाला सरकार बने।
र नेपालीलाई के परेको छ भने यो दुई तिहाई बहुमतको सरकार भन्ने, तर यसले 5 वर्ष काम गर्ने हो, त्यसका निम्ति आधार बनाउने हो, पद्धति निर्माण गर्ने हो, त्यो पद्धति निर्माण गरेर देशलाई अगाडि बढाउने हो। हिजो अस्थिरताको दुष्चक्रका कारणले सरकार पटक पटक तासको पत्ती फेरिए जस्तो फेरिँदाखेरिका समस्याहरू हटाउने हो। यो मनोविज्ञान होइन, 9 महिना भयो यसले केही गरेन भनेर चाहिँ त्यो खालको समस्या सिर्जना गर्ने, सरकारप्रति निराशा फैलाउने काम भइरहेको छ। म के भन्न चाहन्छु भने यो सरकारलाई अलिकति धैर्यतापूर्वक कामको मौका दिनु पर्यो। अवधिले मात्रै त केही गर्दैन, बिहानीले दिउँसोको सङ्केत गर्छ भनिन्छ, केही सङ्केत चाहिँ सरकारले पनि गर्नै पर्छ। तर 9 महिना, 5 वर्षमा 9 महिना यो सरकारको कति प्रतिशतका अवधि हो? यसले गर्ने काम पनि त्यही प्रतिशत हाराहारीकै हुन् भन्ने लाग्छ। केही दीर्घकालीन काम तपाईँ हेर्नुहोस्, नेपाल जस्तो व्यावसायिक अकुशलताले ग्रस्त मुलुकमा एउटा मेलम्ची बन्नका निम्ति 30 वर्ष लागेको छ। हामीले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा 2051 सालपछि सुन्दै आएका छौँ, 54-55 सालपछि। अहिले चाहिँ मान्छेहरूको ध्यान कहाँ विमानस्थल बनाउने भन्दा पनि रुख काट्नेतिर केन्द्रित हुन थालेको छ। त्यो आयोजनै नबनोस् भन्ने ढङ्गका चाहिँ विवादहरू सिर्जना गर्न खोजिएको छ। त्यसो भएको हुनाले दीर्घकालीन महत्त्वका कामका निम्ति सरकारले समय पाउनुपर्छ। अल्पकालीन रूपमा यो दुई तिहाईको सरकार हो भनेर चाहिँ भनिरहँदा यो सरकार आइसकेपछि मैयौँ भन्ने इन्जिनियरहरू भ्रष्टाचारमा रङ्गेहात पक्राउ परेका छन्, सहसचिव तहका कर्मचारीहरू चाहिँ घुसखामा रङ्गेहात पक्राउ परेका छन्।
तिर त्यस्ता जुन पक्राउको जो कुरा गर्नुभयो, योभन्दा अगाडिका सरकारहरू हुँदाखेरि पनि हामीले नै ती समाचारहरू लेख्थ्यौँ, हामीले नै ती समाचारहरू भन्थ्यौँ कि
त्यस्ता कुराहरू म भन्दैछु, भ्रष्टाचार एकदम भ्रष्टाचारीहरू डराउने स्थिति सिर्जना गर्न सकेन दुई तिहाई बहुमतको सरकारले। त्यसो भएको हुनाले मान्छे अहिले पनि रङ्गेहात पक्राउ परेका छन्। सहसचिव तहका कर्मचारी पक्राउ पर्ने र त्यही तहका इन्जिनियरहरू पक्राउ पर्ने हिसाबले चाहिँ प्रधानमन्त्रीले म भ्रष्टाचारलाई सहन्न भन्ने कुराप्रति निकै जबरजस्त प्रश्न खडा गरेका छन्। यो तहका कर्मचारी किन पक्राउ पर्ने स्थिति सिर्जना भइरहेछ, भ्रष्टाचार नभएको भए त यो हुने थिएन भन्ने कुरो। जस्तो 33 किलो सुनको छानबिन प्रक्रिया निष्कर्षमा पुगिएन, दोषीहरू उम्के कि उम्काउन खोजियो कि भन्ने आशंका छ। त्यसमा चाहिँ आशंका गर्ने पन्थीलाई आश्वस्त पार्ने र त्यसमा तस्करीका अभियुक्तहरूलाई कारवाही गर्ने कुरामा सरकारको दृढता कम भयो कि भन्ने कुरा छ। अब कैयौँ यस्ता नियुक्तिहरू छन् जुन नियुक्ति दुई तिहाई बहुमतको कम्युनिस्ट सरकारका लागि लज्जाबोध हुने खालका छन्। ती पात्रहरू कहिल्यै दुई तिहाई बहुमतको सरकार ल्याउनका निम्ति कहीँ रौँ बराबर भूमिका नखेलेका मान्छेहरू नियुक्त भएका छन्। कम्युनिस्ट पार्टीले सबै कम्युनिस्ट नियुक्त गर्नुपर्छ, कार्यकर्ता नियुक्त गर्नुपर्छ, नेता नियुक्त गर्नुपर्छ, मेरो यो आशय पनि होइन। तर अहिले नियुक्त भएका झन्डै 1.5 दर्जन व्यक्तिहरू इतिहासमा कहिले कम्युनिस्ट पार्टीलाई जिताउन लागे, कहिले कम्युनिस्ट पार्टीको उन्नतिका निम्ति तिनले सकारात्मक रूपमा सोचेसम्म यो खालका मान्छेहरू नियुक्त भए। त्यस कारणले सरकारप्रति आलोचना भएको छ। यस्ता नियुक्तिमा ध्यान पुगेन। एउटै व्यक्ति दुधमा पनि ठिक, तेलमा पनि ठिक, आइटीमा पनि ठिक, राजालाई पनि ठिक, काङ्ग्रेसलाई पनि ठिक, माओवादीलाई पनि ठिक, नेकपालाई पनि ठिक भन्ने हुन्छ र? त्यस्तो हुन्छ? मान्छेले यस ढङ्गले प्रश्न गरेका छन्, ती प्रश्न जायज छन्। अर्को कुरा के हो भन्नुहुन्छ भने वृद्ध भत्ता एकदमै जनताले मन पराएको, चुनावमा पनि निकै ठुलो मुद्दा बनेको चिज थियो। यो सरकारले बजेटमा वृद्ध भत्तालाई 2000 रुपियाँ भए चाहिँ पुर्याइएको, अघिल्लो कार्यकालमा 2000 पुर्याइएको वृद्ध भत्तालाई 1 रुपियाँ थपेर 2001 पुर्याउन पनि सकेन, त्यो निरन्तरता दिएन। त्यसमा मान्छेको चाहिँ अलि बढी गुनासो आक्रोश छ। अनि ढिला सुस्ती यो दुई तिहाई सरकार, दुई तिहाई बहुमतको सरकार होइन, यो गठबन्धनको दिन बन्दा बन्दै दिनगुन्ती सुरु गरेको सरकार हो जस्तो गरी सरकारी कामको ढिला सुस्ती जस्ताको तस्तै जारी छ, भ्रष्टाचार जस्ताको तस्तै छ। यो खालको समस्या देखा परेको छ। महत्त्वपूर्ण कुरा, हिजो नेकपा माले नमिता सुमिता हत्याकाण्डलाई राष्ट्रव्यापी भण्डाफोर गरेर स्थापित भएको लक्ष्मी कार्की अरू पोखराका त्यो आन्दोलनले स्थापित गरेका नेताहरू हामीले बिर्सन मिल्दैन, त्यो घटना बिर्सन मिल्दैन। दुई तिहाई बहुमतको सरकार झन्डै 120 दिनभन्दा बढी भइसक्यो, 132-33 दिन भइसक्यो।
32-33 दिन नै भइसक्यो।
निर्मला पन्तको हत्यामा, बलात्कारमा, हत्यामा संलग्न अपराधी पक्राउ पर्न सकेको छैन।
अपराधी पक्राउ पर्न नसकेको मात्रै होइन, अघि मैले कार्यक्रमको सुरुमा नि भनेको थिएँ, निर्मला पन्तको तस्बिर अङ्कित पोस्टर धमाधम च्यातिरहेछ, त्यसले गर्दाखेरि विवादित भइरहेछ सरकार।
हो, यहीँनिर म अघि पनि आउँदै थिएँ। जस्तो सरकारले दुई तिहाई बहुमतको सरकार, यो सरकारको आलोचना गर्न, विरोध गर्न पाउने नागरिकको अधिकार संविधानले नै व्यवस्थित गरेको छ। मलाई प्रधानमन्त्रीको त्यो आशय हो भन्ने लाग्दैन। गृह प्रशासनले राम्ररी ट्याकल गर्न सकेको हो कि होइन म सोध्न चाहन्छु। निषेधाज्ञा किन लाउनु पर्यो? कुनै एउटा जुलुसले यो दुई तिहाई बहुमतको सरकार सङ्कटमा पर्दैन। माइतीघर मण्डलामा लुगा लाएर वा लुगा नलाएर, पोस्टर प्रदर्शन गरेर वा खाली हात खाली मुठी निकालिने जुलुसले, चाहे गोविन्द केसीको प्रकरणमा होस् वा अरू जुनसुकै प्रकरणमा, एउटा जुलुस र प्रदर्शनले सरकारलाई कुनै सङ्कट त पर्दैन थियो। नागरिकले आफ्नो भावना प्रदर्शन गर्नका निम्ति माइतीघर मण्डला निर्धारित ठाउँ थियो। हिजो हामी राजतन्त्र विरुद्ध लड्दाखेरि पनि त्यहाँ प्रदर्शन रोकिएको थिएन। अहिले यो सरकारको तर्फबाट खास गरी गृह प्रशासनले, काठमाडौँको प्रशासनले निषेधाज्ञा किन लाउनु पर्यो? जनतालाई विरोध गर्न स्पेस छ भनेपछि मान्छेमा आक्रोश कम हुन्छ। निषेधाज्ञा लगाइसकेपछि त्यसको विरोध गर्ने, निषेधाज्ञा तोड्ने एक खालको होडबाजी चल्यो। निर्मला पन्तको पोस्टरका सन्दर्भमा पनि पोस्टर टाँगेर सरकार चाहिँ पोस्टर टाँग्न पनि दिन्न भन्ने ढङ्गले सरकारलाई बदनाम गर्ने काम कसले गरिरहेको छ? आखिर प्रहरीले पोस्टर टाँग्न लागेका मान्छेहरूलाई पोस्टर टाँग्न नदिने, त्यो ढङ्गले धरपकड गर्ने काम गरेको त जगजाहेर छ। यस्ता नचाहिने काममा सरकार किन मुछिरहेको छ? पोस्टर टाँग्ने, विरोध गर्ने, बलात्कारीमाथि हत्यारामाथि कारवाही होस् भन्ने, सरकारलाई घचघच्याउने, खबरदारी गर्ने, प्रदर्शन गर्ने त संविधानले प्रदान गरेको अधिकार हो नि। त्यसलाई व्यवस्थित गर्ने, तोकिएको ठाउँमा त्यसलाई केन्द्रित गर्ने, नागरिकको खास गरी विरोधमा उत्रिने पङ्क्तिको त्यो मागमा चाहिँ सरकार पनि साथ दिने र सरकार पनि त्यो चाहिँ बलात्कारीलाई हत्यारालाई पक्राउ नगर्ने, कारवाही नगर्ने त सरकारको मनसाय होइन नि। मानौ प्रहरीका यस्ता क्रियाकलापले सरकार चाहिँ कारवाही गर्न पछि हटेको हो कि अनुसन्धान गर्न पछि हटेको हो कि भन्ने खालको भ्रम सिर्जना हुने खालका कामहरू भइरहेका छन्। म के भन्न चाहन्छु भने यो हाम्रो सार्वजनिक प्रतिबद्धता, हाम्रो विगत 70 वर्षको इतिहास, परम्परा, हामीले उठाएका मुद्दाहरू र हामीले गरेको सङ्घर्षको कुनै सिलसिलासँग यी कुराहरूले सङ्गति राख्दैनन्। यस्ता कुरामा सरकार अविलम्ब आफ्नो पोजिसन क्लियर गर्नुपर्छ र मान्छेलाई विरोध गर्न पोखिन दिनुपर्छ। त्यो खबरदारीलाई सहज रूपमा स्वीकार्नुपर्छ, त्यसमा प्रतिक्रियात्मक हुन आवश्यक छैन।
जस्तो अघि यहाँले सरकारले के के राम्रा काम गर्यो भनेर जुन सूची प्रस्तुत गर्नुभएको थियो, त्यसमा जस्तो सामाजिक सुरक्षा कार्यक्रम होइन, सामाजिक सुरक्षा योजना, त्यो प्रतिपक्षी दलहरूका तर्फबाट पनि राम्रो योजना त भनिएको छ होइन, तर जुन खालको प्रचार प्रसार भड्किलो यहाँले पत्र पत्रिका हेर्नुभयो होला, प्रायःजसो दैनिक पत्रिका ज्याकेट विज्ञापन थियो होइन, अनलाइनहरू खोल्यो कि त्यही नै थियो, त्यसमा त ठिकै होला। जुन सडकका दायाँ बायाँ हेर्दाखेरि पुरै प्रधानमन्त्रीको जुन तस्बिर, हुन त प्रधानमन्त्रीको तस्बिर आफैमा नराम्रो होइन, यद्यपि जसरी प्रचार गरियो नि त्यो चाहिँ असाध्यै भड्किलो भयो भनेर जुन खालका आरोपहरू लागे नि, के छ तपाईँको टिप्पणी?
यसमा यो सरकारमा दुईटा समस्या देख्छु म। कामभन्दा अलि बढी कुरा गर्ने मन्त्रीहरूको रवैया, प्रचार मोह। राम्रो काम गरिसकेपछि मैले 100 रुपियाँ वृद्ध भत्ता दिएँ भनेर मनमोहन अधिकारीले सरकारमा रहन्जेल कहिल्यै त्यस ढङ्गले हल्लाखल्ला गर्नु परेन। बरु काभ्रेका वृद्धहरूलाई बालुवाटारमा बोलाउँदा उहाँले भन्नुभएको थियो, त्यो भेटघाटमा म पनि थिएँ, आफ्नो उमेरका पाका पुस्ताका व्यक्तित्वहरूसम्म उहाँले भन्नुभयो, दाजु तपाईँहरूलाई मैले यसपालि घिउ खान मिश्री खान पुग्ने पैसा दिने विचार गरेका थिएँ, बजेटको ढुकुटीको अवस्था असाध्यै नाजुक रहेछ, रित्याइएको रहेछ, अहिले घिउ खान पुग्ने गरी दिन सकिनँ, तपाईँहरू कोही अम्मली हुनुहुन्छ भने चुरोट खान पुग्ने नत्र मिश्री खान पुग्ने पैसाको व्यवस्था गरेका छु वृद्ध भत्ताका रूपमा, भोलि यो चाहिँ तपाईँहरूलाई घिउ खान पुग्ने, वर्षमा एक जोड लुगा फेर्न पुग्ने, आफूलाई मन लागेको खर्च गर्न पुग्ने हुनेछ भन्नुभएको थियो। ती चाहिँ पाका पुस्ताका वृद्धहरूले त्यतिखेर चाहिँ एकदम भावविह्वल भएर प्रधानमन्त्रीलाई धन्यवाद दिएका थिए र पछि चाहिँ मनमोहन अधिकारीले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता आज 2000 पुगेको छ र आउने बजेटमा यो सरकारले कम्तीमा 3000 पुर्याउँछ भन्ने लाग्छ, किनभने यसको सार्वजनिक प्रतिबद्धता हो। राजस्व उठाउने कुरामा भएको प्रगति लगायतले यो देखिन्छ। 5000 पुर्याउने त 5 वर्षको यसको घोषित प्रतिबद्धता छ। त्यसो भएको हुनाले राम्रो कामको धेरै प्रचार गरिरहनु आवश्यक पर्दैन, जनताले आफै गर्छन्।
तपाईँलाई
अकबरी सुनलाई धेरै कसी लगाइरहनु पर्दैन भन्छन्। र प्रचारमा दुईटा तरिका हुन्छन्, एउटा सिधै नाक छुने तरिका हुन्छ, एउटा घुमाएर नाक छुने तरिका हुन्छ। सिधै नाक छुने तरिका अहिले चाहिँ खास गरी त्यो सामाजिक सुरक्षा कार्यक्रमको घोषणा गर्दा अपनाइयो, त्योभन्दा प्रभावकारी घुमाएर नाक छुने तरिका हुन्थ्यो। प्रधानमन्त्रीको चाहिँ फोटो प्रदर्शनी, पोल पोलमा फोटो झुन्ड्याउने उहाँको इच्छा हो भन्ने लाग्दैन। यसमा अलि बढी
उहाँका इच्छा विपरीत भयो होला त?
अलि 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 बढी चाहिँ यो राम्रो कार्यक्रमलाई त्यही रूपमा बढी प्रचार गरौँ भन्ने मनसायले खास गरी त्यो मन्त्रालयलाई त्यो लागेको हुनसक्छ। त्यही ठाउँमा मानिसहरूले भनेका छन्, प्रधानमन्त्रीलाई त त्यो जस जान्थ्यो जान्थ्यो, मन्त्रीलाई त जस जान्थ्यो जान्थ्यो, ज्याकेटमा प्रधानमन्त्री र मन्त्रीको फोटो भन्दा हँसिया बोकेका, हथौडा बोकेका, मेहनत गरिरहेका, कारखानामा मेहनत गरिरहेका मजदुरको फोटो राखेको भए त्यसको सिधा चाहिँ जस त उहाँहरूलाई जान्थ्यो नि। प्रचारको तरिका नपुगेको, प्रचार महले काम गरेको भन्ने जुन गुनासो छ त्यो चाहिँ त्यो अन्यथा होइन। यसलाई अलिक फरक ढङ्गले परिणाममा चाहिँ व्यापक प्रचार हुने तर तरिकामा सुधार गर्न सकिन्थ्यो।
त्यो प्रचारले गर्दाखेरि त्यो योजना जुन कार्यक्रम हो त्यो कार्यक्रमका कतिपय राम्रा जे जे पाटाहरू हुन्, जे जे पक्षहरू हुन्, सबै छोपिदियो है। त्यो ज्याकेट विज्ञापन जसरी ती जुन जुन पक्षहरू जे जे देखिए त्यसले सबै छोप्यो होइन।
यसमा दुईटा कुरा हेर्न पर्छ। जस्तो कार्यक्रम राम्रो हो तर प्रचार नराम्रो भयो भन्ने कुराले कार्यक्रम राम्रो हो भन्ने कुरा त ओझेलमा पर्दैन, छोपिन्न।
छोप्न चाहिँ
कार्यक्रमले त दिने परिणाम स्वाभाविक रूपमा राम्रो दिन्छ। परिणाम दिन थालिसकेपछि खास गरी मजदुर वर्गको लागि यसले दिने नयाँ जीवन आशा, जीवन प्रत्याशाको कुरो धेरै महत्त्वपूर्ण छ। यसको विरोध तपाईँलाई म भन्न चाहन्छु, यसको विरोधमा कोही पनि छैनन्। तपाईँले त्यही कार्यक्रममा पनि हेर्नुभयो, उद्यमी, व्यवसायी, अरू ट्रेड युनियन सङ्गठनका व्यक्तित्वहरू, विभिन्न चाहिँ अरू क्षेत्रका मान्छेहरू सबैले यो कार्यक्रम वाह वाही गरेको कार्यक्रम हो नि त। के त्यसो सबैले राम्रो भन्ने, लक्षित समुदायले पनि लाभ पाउने, खास गरी कारखानामा कार्यथलोमा मेहनत गर्ने श्रमिक वर्गले आफूलाई नयाँ जीवन सुरक्षाको चाहिँ अनुभूति गर्ने, त्यो प्रत्याभूति गर्ने, तर 8वटा 9वटा पत्रिकालाई ज्याकेट लगाउन दिइयो भन्ने कुराले यो ओझेलमा पर्ने हुन्न। त्यो कमी हटाएर यसलाई खासमा भन्नुहुन्छ भने अलि रणनीतिक हिसाबले यसको कार्यक्रमको जे लोकप्रियता हो, जे यसले लक्षित समुदायलाई सम्बोधन गर्न खोजेको थियो, त्यही खालको भड्किलो तरिका अपनाएको भए, के अरे नअपनाएको भए, अलिक गम्भीर बनेको भए हुन्थ्यो।
जसरी यो कार्यक्रमलाई चाहिँ यो सामाजिक सुरक्षा योजनालाई चाहिँ सबैतिरबाट राम्रो योजना त भनियो होइन, राम्रो योजना भनेका कारणले जस जति सबै मैल्यौँ भन्ने त्यो मनसायले पनि कहीँ काम गरेको होला कि, या यसलाई यसरी भनौँ कि यो त त्यो जुन ज्याकेट विज्ञापन अहिले देखियो, जुन पोलहरूमा अहिले देखियो, तर यसको सुरुवात त निकै पहिलादेखि भएको हो नि त। जसरी केही नराम्रा भयो भनेदेखि चाहिँ यो चाहिँ अहिलेको सरकारले होइन, यो त उहिले संसदले उहिले यो पारित गरेको थियो, अर्को सरकारले योभन्दा अगाडि गरेको थियो भनेर त्यो अबजस चाहिँ उता हाल्ने, तर राम्रो जस लिने खालको जुन कार्यक्रम हुन्छ यो चाहिँ सबै मैले गरे हो, योभन्दा अगाडि केही भएको थिएन भन्ने तरिकाले प्रस्तुत हुनु पनि यो ठिक त भएन नि, होइन?
यसमा दुई तीनवटा कुरामा ध्यान दिनुपर्छ। एउटा त ज्याकेट विज्ञापनप्रतिको विगतको अभ्यासप्रति मान्छे नफरत थिए, आक्रोश थियो। नयाँ शक्ति पार्टी घोषणा गर्दा यही ढङ्गले ज्याकेट लगाइएको थियो। नयाँ शक्ति पार्टीले ज्याकेट मात्रै लायो, जनताले चाहिँ ज्याकेट लाउने, जनताका मनमा चाहिँ त्यो नयाँ शक्ति पार्टी पुग्ने कुरा हुन सकेन। अब कुन तरिका अपनाइएको थियो, कति ठुलो जमघट गराइएको थियो। पछि मैले देखेँ विरोध गर्ने सिलसिलामा डाक्टर बाबुराम भट्टराईले नै ज्याकेटको विरोध गर्नुभयो, चियापानमा स्वेच्छाले उपस्थित हुने जमघटको विरोध गर्नुभयो।
अनि मैले भन्न खोजेको कि जसरी नयाँ युग भनेर जसरी प्रचार गरियो नि, यो युग त प्रधानमन्त्री केपी शर्मा ओली बनिसकेपछि जुन खालका कार्यक्रमहरू जे प्रस्तुत गरिए उहाँले नै गरेको भनेर त्यो पुरापुर जस लिनका लागि यो खालको जुन कसरत गरियो नि, त्यो चाहिँ अलि अति भयो भन्न लाग्दैन कि यो त संसदबाट अघिल्लोपल्टै पारित भयो, केही नराम्रा हुन्छ नि बजारमा जुन आलोचना हुने खालका भयो भनेदेखि चाहिँ यो त कहाँ अहिले हो, यो त संसदले उति बेलै गरिसकेको थियो नि, अघिल्लो सरकारले गरे हो नि भन्ने।
मैले भन्न खोजेको सामाजिक सुरक्षा कर, सामाजिक जस्तो यसमा जस्तो सामाजिक
तर यो सामाजिक सुरक्षा योजनालाई पनि अघिल्लो सरकार बाट यो सुरु भएको थियो, संसदले पहिला नै पारित गरेको थियो, हामीले यसलाई निरन्तरता दिन खोज्यौँ भनेर यसरी प्रस्तुत भएको भए सरकारको के बिग्रिन्थ्यो भन्नुहोस् त?
यसमा दुईटा कुरा हो। एउटा कुरा त सामाजिक सुरक्षा कोषका रूपमा जुन थालनी भयो, जुन अर्थमन्त्री सुरेन्द्र पाण्डे हुँदा थालनी भयो, त्यसपछि त्यसलाई अझ बढाउँदै गइयो, कानुन सामाजिक सुरक्षा कार्यक्रम सम्बन्धी कानुन निर्माण भयो, सबै भयो। तर सबै कुरा भइकन पनि यसलाई यो फर्मेटमा, यो ढाँचामा, यो संरचनामा, यो उचाइका साथ व्यवस्थित गरिएको थिएन। खास गरी रोजगारदाता समुदाय र श्रमिक वर्गको र सरकारको के भूमिका हुने भनेर यो ढङ्गको सहमतिको आधारशिला निर्माण भएको थिएन। तपाईँले भने जस्तो देशकै सन्दर्भमा यो नयाँ युग हो कि पुरानो युग हो, त्यता बहसमा नजाउँ। एउटा मजदुरको जीवनका हिसाबले यो नयाँ युग हो। एउटा मजदुरको जीवनका लागि सामाजिक सुरक्षाको महत्त्वपूर्ण र यसमा चाहिँ
यति भयो जस मैले नै लिनुपर्छ भन्ने मानसिकताले काम गर्यो, त्यति हो होइन? हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापासँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापा। फेरि स्वागत छ।
धन्यवाद।
यो एसिया पेसिफिक समिट जो भर्खरै सकियो, त्यो समिटमा सरकारले त्यो समिट सफल पार्नका लागि जुन खालको बल लगायो नि, त्यसप्रति तपाईँको टिप्पणी के छ?
यो जो आयोजक संस्था हो त्यसका जो नेपालमा हर्ताकर्ता हुँ भन्ने व्यक्तित्वहरू हुनुहुन्छ, यसका अन्तर्राष्ट्रिय रूपमा जुन छवि छन्, यो सबै स्थिति हेर्दा यो सरकार चाहिँ यो रूपमा संलग्न हुन आवश्यक थिएन। सेमिनार यस्ता संसारमा धेरै हुन्छन् होला, ती सबै सेमिनारलाई सरकारले अभिभावकत्व प्रदान गर्नुपर्छ भन्ने लाग्दैन। प्रधानमन्त्रीको तर्फबाट, सरकारको तर्फबाट संसारभरि निमन्त्रणा गर्न व्यक्ति खटाउने, पूर्व प्रधानमन्त्री निमन्त्रणा कमिटीको संयोजक हुने, प्रधानमन्त्रीले यति धेरै महत्त्व दिने, सरकारले यति महत्त्व दिने, आयोजकहरूले अझ सहआयोजक सरकारलाई बनाउनेसम्मको धृष्टता गर्ने, होली वाइनदेखि अनेक खालका विवादास्पद त्यहाँ गतिविधिहरू हुने जुन खालको कुरा भयो, यसका प्रति सार्वजनिक रूपमा जनस्तरमा निकै ठुलो क्षोभ छ, आक्रोश छ। नेपालमा एउटा एसिया पेसिफिक स्तरको सम्मेलन भयो, त्यसमा धेरै महत्त्वपूर्ण विदेशी पाहुनाहरू पनि आउनुभयो। विदेशी पाहुनाहरू आउँदा त्यो प्रोटोकलको ख्याल गर्ने, सुरक्षाको व्यवस्थापन मिलाउने, आतिथ्यता प्रदान गर्ने काममा सरकार स्वाभाविक रूपमा अरू बेला पनि सहभागी हुन्थ्यो। तर एसिया पेसिफिक समिटका नाममा त्यसपछि विदेशी पाहुनाहरूसँग सरकारको द्विपक्षीय छलफल, कुराकानी, सहमतिका कुरा बाहेक त्यसपछिको समिटको सिलसिलामा जुन गतिविधि भए ती गलत भए। जनस्तरमा चाहिँ त कस्तो स्थितिसम्म सिर्जना भएको छ भने यो सरकारले गर्न नहुने, खास गरी नेपालको जुन सांस्कृतिक धार्मिक सहिष्णुता, मर्यादा, अन्तर्राष्ट्रिय रूपमा यसको स्थान छ, त्यसलाई पनि ख्याल नगरिएको आयोजना भयो भन्ने गुनासो छ। त्यो चाहिँ अन्यथा होइन।
केले सरकारलाई, प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई प्रेरित गर्यो होला, हौस्यायो होला, ताकि त्यो कार्यक्रम सफल बनाउनका लागि यति धेरै लागि परौँ भन्ने उहाँहरूलाई लाग्यो होला? तपाईँको बुझाइ के छ?
अब त्यो त उहाँहरूले बताउनु होला, पूर्व प्रधानमन्त्रीलाई के कारणले त्यो कमिटीको संयोजकै बस्न चाहिँ सहमत हुनुभयो। आइक्याप भन्ने एसिया पेसिफिक लेभलका पोलिटिकल पार्टीहरूको सङ्गठनका अध्यक्ष चाहिँ किन यसको आयोजक कमिटीमै रहनुभयो? यी कुराहरू चाहिँ धेरै विचारणीय छन्। म के भन्न चाहन्छु भने एकनाथ ढकालजीले यो सम्मेलनका नाममा सरकारलाई, नेकपालाई एक हिसाबले भन्नुहुन्छ भने बदनाम गर्ने काम गर्नुभयो। यो पार्टी एकनाथ, दुईनाथ, तीननाथ, चारनाथहरूले बनाएको पार्टी होइन। यसको सार्वजनिक छवि छ। पुष्पलालले स्थापना गरुन्जेल गरेदेखि यहाँसम्म आइपुग्दा यसले धर्मका बारेमा, धर्मनिरपेक्षताका बारेमा, सामाजिक सद्भावका बारेमा, सहिष्णुताका बारेमा, यहाँको इतिहास, संस्कृति, यसको चाहिँ अन्तर्राष्ट्रिय स्थान, यी सबै चिजका बारेमा यो पार्टीका आफ्ना महत्त्वपूर्ण विचारहरू छन्, दृष्टिकोण छन्, अडान छन्, व्यवहार छन्। तीसँग सङ्गति नमिल्ने खालका कतिपय व्यवहार भएका छन्, यी सच्याइनुपर्छ। म आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीको विदेश मामिला विभागको, नेकपा एमालेको विदेश विभागको प्रमुख माधव कुमार नेपाल हुनुहुन्थ्यो, अहिले जिम्मेवारी बाँडफाँड भइसकेको छैन। यस्ता चिजमा पार्टी किन संलग्न हुने, सरकार किन संलग्न हुने, नेताहरू किन संलग्न हुने? उहाँले पार्टीव्यापी रूपमा हामी केन्द्रीय सदस्यहरूलाई, पार्टीका नेताहरूलाई, जनतालाई, यो पार्टीलाई माया गर्ने नेताहरूलाई के हो सत्य तथ्य कुरा चाहिँ भन्नुपर्छ, स्पष्ट पारिनुपर्छ। हामी पनि यसमा स्पष्ट छैनौँ, किनभने हामी चाहिँ पार्टीको छविमा, पार्टीको सारा व्यवहारमा, दृष्टिकोणमा आँच आउने खालका कामहरू एउटा सम्मेलनका नाममा किन गरियो, किन यो हामीलाई संलग्न हुने खालको मजबुरी किन सिर्जना भयो, किन उहाँहरू त्यस ढङ्गले संलग्न हुनुभयो भन्ने बारेमा पार्टीमा स्पष्ट पार्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
यो झन्डै एक साताको बिचमा चाहिँ पार्टी नै एकनाथ ढकालले चलाए जस्तो अनुभूति पनि भयो होला है तपाईँहरूलाई, पार्टी सरकार त्यस्तो?
अब एकदम लाजमर्दो कुरा मैले सार्वजनिक माध्यममा सुने, एकपटक चुनाव अगाडि एकनाथ ढकालको पार्टी नेकपासँग, तत्कालीन नेकपा एमालेसँग एकता गरेको थियो। उहाँ नेकपा एमालेको समानुपातिक सूचीमा पनि हुनुहुन्थ्यो। त्यतिखेर महिलाको सिट सङ्ख्याको अनिवार्यताका कारणले उहाँ समानुपातिक सूचीबाट सांसद बन्नु भएन। तर उहाँले यो सम्मेलनको सिलसिलामा म कम्युनिस्ट होइन भनेर घोषणा गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूमा त्यो कुरा उहाँले आफै बोल्नुभएको छ। एकता नेकपा एमालेसँग गर्ने, नेकपा एमाले र आज नेकपाको राजकीय, शासकीय जनस्तरमा भएको प्रभाव, शक्ति, हैसियतका आधारमा यो खालका विवादास्पद सम्मेलनहरू गर्न विवादमा धकेल्ने, झोक्ने, अनि म कम्युनिस्ट होइन भनेर पनि बोल्ने, अनि एकता पनि फेरि नेकपासँग नेकपा एमालेसँग गरेको व्यक्ति, नेकपाको समानुपातिक सूचीमा परेको व्यक्ति, यो कसरी मिल्यो? एकनाथ ढकालजीको आज पार्टीसँगको सम्बन्ध के हो यो पनि स्पष्ट हुन जरुरी छ। किनभने समानुपातिक सूचीमा पनि बस्ने, विवादास्पद गतिविधिमा पनि संलग्न हुने, म कम्युनिस्ट पनि होइन भन्ने तिनैवटा चिज एकसाथ भन्ने अधिकार छुट उहाँलाई छैन। पार्टीमा एकता गरेको हो नि विधान नियमावली अनुसार त्यसको आचरण व्यवहारमा बस्नु पर्यो। कम्युनिस्ट होइन भने योसँगको दूरी उहाँले आफै मेन्टेन गर्नु पर्यो। एउटा गैर कम्युनिस्टले एउटा कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार र कम्युनिस्ट पार्टीसँग यो खालको मजाक चाहिँ गर्न हुन्न। उहाँका सार्वजनिक अभिव्यक्ति के हुन् म प्रश्न गर्न चाहन्छु।
हुन्छ, आजका लागि दृष्टिकोणको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद। अरनिको टेलिभिजन रोहितजी, यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।